थिएँ, तर मैले के गरेँ भन्दा हजुरलाई वेटिङ गरेको छु मैले। हजुर आउनुहोस् न, लुकेर नआउनुहोस्, खुल्लम खल गरेर आउनुहोस्। जसरी म कतार गएँ नि, खुल्लम खान गरेर आएँ नि, 3 दिन तब थुन्दिएँ नि मैले टिडिक ल्याएर, होइन? पछाडि त ब्याग त म आमा थिएँ, अगाडि त काली थिएँ। मास्टर माइन्ड यसरी निकाल्नुपर्छ, बुझ्नुभयो नि? यसरी निकाल्नुपर्छ मास्टर माइन्ड। अब आउनुहोस् त, यहाँ आउनुहोस् त, आउनुहोस् त। तपाईँलाई मैले अर्को थर्ड पर्सन बिहा गरेँ भनेर मलाई त्यसमा मलाई केस गर्नु छैन, चरित्र हत्यामा केस गर्नु छ नि त, हँ? नत्र म त्यहीँ आउँछु। मेरो कार्ड छ, मेरो आइडी पनि छ। मलाई अब यति भादी मेरा दिदीबहिनीहरूले सुने होइन, यति भादी मेरा दिदीबहिनी सुने, टिकट काटिदिन्छन् मलाई। ऊ रोशनीले काटिदिन्छ, मेरै भाउजू हुनुहुन्छ, मेरै आफन्त दिदी बहिनी सबै हुन्, मलाई काटिदिन्छ। मलाई आउन केही गाह्रो छैन। म 3 लाख त मैले ए ए गरेर आएँ भने, 3.5 लाख त मैले ए ए गरेर आएँ भने अब पनि मलाई 3.5 लाख सक्न केही गाह्रो छैन, बुझ्यो नि? मलाई 3 लाख सक्न केही गाह्रो छैन मलाई। ए भयो, अब भयो, चुप्प लाउन् चुप्प लाउन् चुप्प लाउन् भन्यो होइन, चुप्प लाउन अब भयो, किन बोल्नु भन्यो, किन बोल्नु भन्यो, किन बोल्नु, अब होस्, नबोलिकन बस्ने, नबोलिकन बस्ने भने होइन, नबोलिकन बस्ने कति बोल्नु अब, ए यस्ता झारे कुरामा गरेर बोल्नु पनि छैन, अब चुप्प लाएर बस्छु भनेर बसिराखेको मान्छे त ल भाइ नि, मेरो खाजा पनि सेलायो यार। म त बोल्दिनँ साथीहरू होइन, म बोल्दिनँ, यसो नै एकैचोटि खोलिदिने, अब सकियो फेरि, अब सकियो कि, अब म त चुप्प लाएर बस्ने, अब मलाई भयो क्या फेरि, यति बसी भयो। मलाई त्यस्तो खालको मान्छे हो कि मलाई गर्नु छैन।
खाजा के खाएको? खाजा चाहिँ के खाएको?
मम्मीले पुवा बनाउनु भएको रहेछ कि, त्यो दबाईहरू हालेर क्या, यी पुवा क्या गाइस हुन्छ।
भाउजूले मलाई मार्न लाग्यो कल गरेर। भाउजूले कल गरेर मार्न लाग्नुभयो।
ए बन्द गर भनेर हो के मलाई।
अनि किन
अब भयो, सक्यो अब।
बोल्नु भन्छु म त, बोल्नु नै बोल्नु नै भन्छु म त, के भन्नु बोल्नु।
होइन, चित्त दुख्यो क्या कान्छे, मलाई लास्टै चित्त दुख्यो है। म जहिले आएको त मिना बानियालाई पैसा पठाएको पैसा गर्ने के, अनि स्पष्ट आएर मिना बानियालाई मैले बुढी बनाएको थिएँ, 15 वर्ष मैले बुढी बनाएकै हो। अनि त्यस पछाडि मैले अहिले देवीका आएँ, मैले अनि आउने बित्तिकै मैले चाहिँ उत्तानो पारिहालेँ, अनि त्यसबाट पर्दाफास हुन्छ, अनि त्यसलाई चाहिँ त्यो लगाइदिनु पर्यो भनेर बरु राम्रो लाग्छ भने हुन्न र पापा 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 गर्ने क्या।
कति राम्री देखेको, अनि यति राम्री भएर कहाँ जान लागेको?
म त भाइ यहाँ कसम रामा राम यहाँ बसेछु है माइतमा, मजाले मस्त मस्त, अनि माइतमा किचनमा गएर बसेर खाँदिन, किचनमा चाना दिँदैनन् के रे, घन्टाको नदिने हो। म त लाइभ बस्छु, चिच्याउँछु। ऊ अहिले पनि भाउजूहरू आउनु भएको त्यहाँ, भाउजूहरू आउनु भएको छ। भाउजूहरूले मेरो म बोलेको त म चर्को बोल्छु गाइस, म बिस्तारै बोल्न सक्दिनँ, चर्को बोल्छु। अनि चर्को बोलेपछि डिस्टर्ब हुँदैन, अनि म चर्को बोल्छु नि त। अनि किचनमा बसेर खाइन छोइनन्, ए ए हजुर घर बसेर वरिष्ठ खानु होला दाइको घर, हस् ए छ्यान्छ नछानु मात्रै खानु। म त त्यहाँ यस्तो के गरेँ म, किनभने म भात किन खान्छु, तपाईँहरू सामु बस्छु, लाइभ बस्छु। अब त्यहाँ मेरो घरमा हाम्रो फेरि हाम्रो खाने चलन के छ भने सबैजना एकैचोटि खाने बानी छ क्या, जे एकैचोटि खाने बानी छ। अनि म त्यहाँ गएर बाबुको मुहिन्जेल लाइभ बसेर खाने, मेरो छोराको मुहिन्जेल लाइभ बसेर खाने, मेरो आमाको मुहिन्जेल लाइभ बसेर खाने, त्यो हुन्न नि त। म त मेरै रुममा बसेर खान्छु, म मेरै रुममा यहीँ खान्छु, म यहीँ राखिदिन्छु थाल, म हिँड्न पऱ्यो भने जान्छु, बसेर खान्छु। लु जान्न अरे, ल त्यसै गाँठे
किरण दाई आउनुभएको हो?
खोइ तान त, मेरो प्रोफाइल छ होला,
अँ।
तानिदेऊ न, भाइले मेरो प्रोफाइल राखेको छ अहिले कान्छा। अनि त्यसमा छाला व्यापारी अरे क्या, छाला व्यापारी भनेर कमेन्ट कुदाउने क्या रन्डीहरूले चाहिँ, डीहरू।
त्यो तिमीहरू पनि बेचेकै हो के, जोसँग पनि बेचेकै हो। त्यो तिमीहरू फर्स्ट टाइम बिहा गरेर बसे पनि त्यो पनि त्यो नि छाला नै व्यापार गरेका हो। तर मैले छाला व्यापारी देखाउनु पर्यो नि त, प्रुफ देखाउनु पर्यो नि त। त्यो भन्यो त स्क्रिनसट राखेको छु नि मैले त। मैले छाला व्यापार गरेँ देविका, तैँले त ब्ल्याङ्केट व्यापार गरिस् यसरी छुपेर, यसरी उम्लो खेलाएर क्याचक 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 पारेर। त्यस्तो सक्छस् भने त्यस्तो भिडियो देखा न मेरो, ल त, ल देखा सक्छस् भने ल देखा त, सक्छस् सक्छस् देखा सक्छस् ल देखा। आइमै भएर आइमैको ठाउँमा बस, बुझिस्? यसपालि बसेर हाम्रो त जतिसुकै खुसी छु भन्, त जतिसुकै खुसी छु भन्, भित्र भित्र पेल्सेको पेल्से पेल्सेको पेल्से छस्, बुझिस्? ऊ जे भने कुरा गर्दा त गर्दैन त, म त मेरो याद आएर कुरा गरेको हो तेरो पहिले, मेरो रात दिन मेरो याद आएर हो। कहिले मिना बानी मिना मेरो बुढी भनेर रुन्छ दिदी, कहिले के खालि यसैको नाम लिन्छ भनेर भन्छ सर त। अनि तैँले भनेका प्रुफहरू छैन, हामी भेट्दैनौँ। त्यो त पोको त बाहिर गेट ढोका बाहिर निकालिदिएको अरे त, निकालेको देखेको त यहाँले। तेरो कुरा आउन्न भने हेस्। तर होस् जे भए पनि म नि महिला हो, त्यो पनि महिला हो, मैले यसरी बेइज्जत गर्न हुन्न भनेर चुप्ला लाएर बसेको मान्छे म। ब्रास निकाल्न खोज्ने मलाई, बाबा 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 बोलिन भनेर यार। ओए कसको बुढोले त्यस्तो पैसा पठाउँदैन हौ? पैसा पठायो भनेर अनि यति पैसा पठाएर मैले खाएर भागी। तैँले 4,13,000 पठाएकोमा 4 लाख तिर्ने पठाएको, 13,000 मैले खाने पठाएको, 15,000को कोठै थियो, कसरी बरु म्याचम्यान गरेर खाएँ भनेर भन्न बरु। म जस्तो त तैँले त पाउनु त 100 जुनी तपस्या गरे पनि पाउँदैनस् बाबै, यतिको त ठक्क लाएर भन्छु मैले, बुझिस्? जे भए पनि बुझिस् नि, तैँले गरेर राखेर बिग्रेको म। के सोचेछस् तैँले आफूले आफूलाई? माया भनेको तँलाई मैले जिन्दगी पाइनँ, अनि 2 महिना 2 दिन माया गरेँ, अनि 1 वर्ष मैले पालेको उमर, 1 वर्ष मैले पालेको, 1 वर्ष मैले पालेँ, मेरो पेरेङ्गे लिएर मैले पालेँ। अनि त्यहाँबाट अनि अहिले पनि त्यो मैले किनिदिएका मेरा सामानहरू छन्। त्यो भए कुमार सार्कीजीले चाहिँ कहिले के दिएर पाल्नुपर्छ त्यसो भए मलाई बेइज्जत, त्यही बुढाबुढी बिच बेइज्जत भयो। अब सकियो, हस् हस्, अब सकियो। अब होइन कुरा गर्ने के बाराम त छोडेको पोइ छोडेको सुहानी कति कुरा गर्ने हो र? अब त नजाने गर्ने, यतै टोक्ने उतै टोक्ने, अब त गर्ने, जिन्दगीभर त्यस्तो देख्न पाइयोस् हामीले त। हामीलाई बिछोड कुमार र देवीका हामीलाई छुटेको हामीले हेर्न नपरोस्। सधैँभरि उच्च भएको, सधैँभरि राम्रो भएको, सधैँभरि ए अब काठमाडौँमा घर बनायो अरे, लौ स्याङ्जा घर बनायो अरे, आमा लौ कार किनेछन् अरे, लौ न भनेको सुन्न पाम यी आँखाले र सुन्न पाम यो कानले, देख्न पाम यी आँखाले, त्यति देख्न पाम हामीलाई त अरू केही पनि देख्न नपरोस्, बुझ्नुभयो नि? म त जतिसुकै जे गरेँ नि म त मेरो मनमा पाप छैन गाइज, म अझै पनि मेरो मनमा पाप छैन। राम्रो देख्न पाइयोस्, सधैँभरि यस्तो भएको देख्न पाइयोस्। फेरि भोलि मेरो भाइकोमा गएर मलाई यहाँ टोक्यो, यहाँ कोप्यो, यस्तो गर्यो भनेर सुन्न नपरोस् हामीलाई त, त्यति हो। स्याङ्जा स्याले हो क्या, स्याले स्यालेमा छ, सुन्तलाको घारी छ, बिचमा घर छ। अब अहिले कस्तो छ थाहा छैन गाइज। मैले त्यति बेला मैले भने नि, मैले मुतेर र हगेर प्लास्टिक गरेर जङ्गलमा फाल्न पर्थ्यो र अब अहिले कस्तो छ थाहा छैन। ओके ओके, माछा फाल्दैन है रोशनी। त्यस्तो थियो के अरे गाइज। अब अहिले त थाहा छैन। अब म त मोटी थिएँ के अरे गाइज, पहिल्यैबाट मोटी थिएँ। घर हिँड्दा पनि हल्लाङ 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 हल्लिन्थ्यो के अरे। अब अनि तर एकचोटि भूकम्प 72 सालको भूकम्प आयो नि त घर त हुन्थ्यो। अब अहिले कस्तो छ थाहा छैन, राम जाने। अब के गाह्रो कुरो भएर मलाई कतराउन के गाह्रो कुरो भएर मैले मान्छे मारेर आएकी छैन, मैले चोरेर आएकी छैन, मैले ढाँटेर आएकी छैन। मलाई कालीले बिदापाती गरेर पठाएको, म बस्न सकिनँ, म आएँ। म काम गर्न गएँ कि म घुम्न गएँ कि म मजाले कतार कन्ट्री घुमेँ आएँ। 3.5 लाख रुपियाँ मलाई खर्च, मैले खौला हालिदिएँ होइन, मैले खौला हालिदिएँ। अब पनि मलाई ल टिकट काटिदिए म जान्छु भन्यो भने जान पाउँछु, यसरी म जान सक्छु। म गएर म तँलाई फेरि अस्ति 3 दिन थुनेर अब 6 दिन थुनाउँछु म तँलाई मैले, बुझिस्? आउला त्यो दिन पनि आउला, याद गर्ने। Thank you बहिनी। अनि अरू म चौकी पर्दाखेरि भिडियो कल गरेर ल ल ल ल ल ल ल ल ल भनेर हाँसेँ। कुमार जेल पर्दा मैले भनिनँ, भने मैले, हामीले भन्यौँ, कालीले र मैले भन्यौँ, कालीले र मैले भन्यौँ, भनेनौँ नि। किनकि किन इज्जत फालिदिनु, त्यति साह्रो पनि त्यति साह्रो खेदो पनि खन्न हुन्न भनेर त्यही आफ्नै पीडामा छ, हामी किन पीडा थपिदिने भनेर हामीले नभनिकन बस्यौँ। ल कालीले पनि, कालीले भन्न लाग्यो मैले थमथमाएँ, मैले थमथमाएँ, कालीले थमथमाए, हामी दुइटै दिदीबहिनीले। अन्त कहाँ पर्ने मेरो बुढा सियर हो, सियर, यी सियर हो तेरो बुढा परेको हो, 3 दिन त चौकी परेकै हो। म्यासेज देखाउन म पर्खिनु तपाईँलाई, म भोइस म बकाइदा साथ तपाईँहरूलाई। अनि मलाई भेटेर आएर कतार आएर भेटेर जानु भयो, भेटे के हो मलाई भनेर देविका बस्नेतजीले भन्नुभएको नि, कसरी भेटेको हो म सबै पर्दाफास गरिदिन्छु। भोलि म रेकर्ड सुनाउँछु, वेटिङ, मलाई फलो गर्नुहोस्, म भोलि सुनाउँछु यो रेकर्ड, कसरी उसले के कुरा गरे के हो, मैले के कुरा गरेको भन्ने कुरा र कसरी भेट भयो भन्ने कुरा बुझ्नुभयो नि। कालीले मैले यहीँ बोला, काली यहीँ भेटौँ भन्दाखेरि नि म कालीको खुट्टा धोउन तयार छु, मिनाको त तेरो पनि खुट्टा धोउन तयार छु। बिर्सिस् त्यो कुराहरू चाहिँ? म सुनाउँछु तपाईँहरूलाई। यति कहाँ भइसकेपछि त्यो सुनाउन मलाई के गाह्रो कुरो भएर अब सुनाइदिन्छु म त, सुनाइदिन्छु भाइ। अब त म सुनाउने, अति गर्नुपर्ने हुन्न। ओके सुनाउँछु भाइ म त, अब त अति भयो। मलाई भेटेर आएर गयो अरे, म त एउटा सफा मनले जे भने बहिनी बनाएको हो। एउटा लिपस्टिक किन्दा त्यसलाई लिपस्टिक, एउटा लुगा किन्दा त्यसलाई लुगा, एउटा लुगा किन्दै के हो भाइ भाइ खा भाइ। अब मलाई त कसैले एउटा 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 बिस्कुटै किनिदिए पनि मेरो लागि त करोडौँ हुन्छ भाइ। म त जतनका साथ राख्छु, म जतनका साथ राख्छु। मैले दिएको फुली कसैले फाले भनेर मलाई टिकटकमा आयो, तर उसले दिएको मलाई बर्थडे गिफ्ट छ नि, मलाई कुर्ता सुरुवाल, मलाई ज्वाइँले मलाई स्वेटर दिएको छ नि साथीहरू, म त फेममा हालेर राख्ने हो, बुझ्नुभयो नि? म त फेममा हालेर राख्ने हो, म त, बुझ्नुभयो नि? फेममा सजाएर राख्छु यही राख्नु, त्यो पनि देख्नुहुन्छ तपाईँले। म बनाउँछु, किनकि मलाई त्यो फाल्नु भएन नि त, म त सजाएर राख्नेमा पर्छु, म त सजाएर राख्छु। तपाईँले चाँडै देख्नुहुन्छ, म सजाएर फ्रेममै हालेर राख्छु। त्यो फ्रेम जतिसुकै पैसा लागोस्, एउटा स्वेटर एउटा कुर्ता सुरुवाल मलाई दिएकै हो होइन, यसमा त्यो सायद त्यसमा एउटा चस्मा पनि छ होला। म त्यो तिन चिज त म नि मलाई रमाले दिएकै हो होइन। म त रमा बहिनी भन्छु, म अझै पनि बहिनी भन्छु। उसले रगतको नाता भन्छे, घाँडा छेर्कन हान्छे बहिनी, तँलाई thank you so much भन्न चाहन्छु होइन। तर तँलाई मैले बहिनी नै सोध्छु, हिजो पनि बहिनी थिइस्, आज पनि बहिनी छस्, भोलि पनि बहिनी नै भएर बस्छेस्। तैँले दिएको मलाई कुर्ता सुरुवाल र स्वेटर अनि एउटा चस्मा छ, म सजाएर राख्ने हो यहाँ, कसम सजाएर राख्छु म मेरो घरमा यही म भिडियो बनाउँछु गाइस, म त सजाएर राख्ने हो, म त्यसरी फाल्दिनँ। तैँले फालिस्, मलाई मन पनि दुखेको छैन, बरु त्यति बेला लाउन भन्दै भए बरु म लाउँथेँ फेरि फेरि होइन। मलाई मोना दिदीले गिफ्ट दिनुभएको, यो चाहिँ 28,000को दिनुभएको, यही लगाइराखेको छु। जुन दिन यो भएको थियो त्यो दिन लाउँथेँ म होइन। बरु ला दिदी मलाई मन परेन तैँले ला भनेर मलाई फेरि रिटर्न दियो भने हुन्थ्यो, म लाउँथेँ होइन। फालिस्, धन्यवाद तँलाई होइन। तैँले दिएको चस्मा र एउटा कुर्ता सुरुवाल ज्वाइँले दिनुभएको एउटा स्वेटर हो, म सजाएर फ्रेममा हालेर सजाएर अझ सक्यो भने वरिपरि दुबो हालेर बिचमा ठ्याक्क पारेर राखेन भने कुकुरकी छोरी, बुझ्नुभयो नि? ए यस्तो गर्छु म। भाउजू के गर्दै हुनुहुन्छ?
हजुर। ए केही अलिकन।
Thank you Roshni बहिनी, बिचरा आँसु आयो कसम म त सजा राख्ने भाइ होइन। र फेरि मेरो नाम लिए के भनेर नभन् रमा होइन, मेरो लागि त बहिनी नै होस्, यो रगतको नाता त भएन भएन, भावना नाता त म प्रति अझै पनि छ, तर तैँले दिएका गिफ्ट त मैले सजाएर राखेको छु कुकुरकी छोरी भाइ। ल गाइज बिचरा, ल गाइज फेरि एउटा माछा फाल्छ कि, एउटा माछा फाल्न फेरि।
मलाई चाहिँ के अरे कर्से लाउनु अरे मलाई त्यति किनेर भाइले
म त गाइज म कसैलाई भन्दिनँ, आज मैले एकदम चित्त दुख्यो साथीहरू, किनभने मलाई त्यो पैसा पठाएको बेला 15 वर्ष जवानी मेरो लिने, अनि मलाई पैसा पठाए भन्ने होइन, खाएर गई भन्ने, त्यसको कारणले गर्दा मलाई चित्त दुख्यो। मैले भनेको कि अझै पनि म भन्छु, मेरो बारम्बार नाम लिने काम नगर्नु, आफैहरू गरेर खानु, मिलेर खानु, राम्रो देख्न पाऊँ।
कर्से लाउनु अरे मलाई।
काठमाडौँमा घर छ अरे, ए ल वा कार किने अरे, राम्रो छ, ओहो मिनाला बानियालाई छोडे पनि म त आज यस्तो भएर हिँड्न पाएँ भनेर देख्न पाऊँ, त्यति हो गाइस। Thank you SK. को हो यो एसके जी फेरि?
यस्तो छ क्या
त्यहाँ ए एसके बहिनी प्राइभेट। लु guys thank you so much, thank you.
यता ल्याएर लाउनु न है, उता कर्से
होइन बडा महारानी सिसलाई त मैले केही पनि भन्दिनँ, मेरो त उहाँ अग्रज हो, म उहाँलाई केही पनि भन्न सक्दिनँ। उहाँ त मेरो, मैले भनेको छु पहिले पनि, उहाँलाई मैले भन्न पनि भन्दिनँ, भन्न सक्ने म भन्दा पनि भन्दिनँ, मैले इज्जत गर्छु, सम्मान गर्छु उहाँलाई अझै पनि, तर म केही पनि भन्दिनँ उहाँलाई, उहाँको त नामै नलिनु गाइज।